आइपुगेँ। यो वर्कम्यान प्लस भन्ने जुन देख्न सक्नुहुन्छ यहाँहरूले। Hello guys, welcome back to my travel channel. यहाँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा हैन। अहिले चाहिँ म यता एउटा सानो बाहिर निस्किएको छु। आज बिदाको दिन पनि पर्यो, सानो सपिङ गर्नु पर्यो भनेर चाहिँ जाँदैछु यता वर्कम्यानमा। वर्कम्यान भन्ने चाहिँ एउटा पसल स्टोर हो होइन, जहाँ चाहिँ वर्करहरूलाई एकदमै सस्तो सुलभ, अनि सस्तो सुलभ त के भनौँ, ठिक ठिकै राम्रो खालको जो कामदारलाई, काम गर्ने मान्छेलाई चाहिँ कपडा, जुत्ता कपडाहरू सबै पाइन्छ। अनि त्यसैले त्यहाँ चाहिँ सपिङको लागि जाँदैछु होइन। म एक्लै छु अहिले चाहिँ, जाँदैछु एक्लै। अहिले लगभग जापानमा 4 बज्नलाई 4 मिनट बाँकी छ। म्याप हेर्दै यो लगभग म घरबाट हिँडेको त धेरै भइसक्यो, अझै अब त्यहाँ पुग्नलाई 20 मिनट जति लाग्छ केही समय। आज त्यही स्टोर भिजिट गरेर यहाँहरूलाई स्टोर पनि देखाउन मिल्यो भने देखाइदिन्छु होइन। यहाँहरूले पनि यदि वर्किङ गर्दै हुनुहुन्छ भने सामानहरू आफ्नो नजिकको जापानमा नजिकको Workman, Workman plus, Workman colour भन्ने विभिन्न स्टोरहरू हुन्छन्, त्यहाँ गएर चाहिँ किन्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू पाइन्छ, औजारहरू पनि पाइन्छ। आज चाहिँ बादल एकदम धुम्म लागेको छ। हिजो अस्ति पानी परेको थियो, हिजो घाम लागेर पुरै गर्मी बढ्दैछ। अब एकदमै गर्मी हुन्छ यो समय। उकालो छ क्या यो एकदम। कुनै ठाउँमा चाहिँ चिटिक्क सजाएको छ रोडको साइडहरू, कुनै ठाउँमा चाहिँ त्यो घाँसहरू त्यत्तिकै नकाटेको। यहाँ पनि यतापट्टि साइडमा घाँस त काटेको छैन, कस्तो नराम्रो देखिन्छ क्या अलिक बजार एरियाभन्दा अलिक गाउँ जस्तो एरियातिर पर्नेहरूलाई थाहा हुन्छ होइन। बजार एरियामा त चिटिक्क बनाउँछन्, र गाउँ एरियातिर यो साइडको रोडहरूमा प्रायः घाँसहरू काटिएको हुँदैन, फोहोर त देखिँदैन, तर त्यही घाँसहरू चाहिँ एकदम उम्रेका देखिन्छ होइन जापानको रोडहरू। यहाँ चाहिँ अपार्टमेन्ट रहेछ। अपार्टमेन्टहरू पनि भूकम्प प्रतिरोधात्मक एकदम तरिकाले बनाएका हुन्छ यिनीहरूले। पुरै ठुल्ठुलो बिल्डिङहरू खासै हुँदै हुँदैन, त्यो टोकियो एरिया अलिक ठुल्ठुलो एरियामा मात्रै अपार्टमेन्ट अनि हरू हुन्छन्। त्यहाँ मात्रै ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुला मलहरू हुन्छ। अरू ठाउँमा प्रायः खासै त्यही सानो सानो घरहरू मात्रै हुन् हुने भनेको, किनभने भूकम्प गइरहेको छ अनि भूकम्प प्रतिरोधात्मक कुनै पनि कन्क्रिटका घरहरू खासै हुन्नन्। कन्क्रिटहरू कमै युज गरिएका हुन्छन्, सबै जिप्सीहरू अनि फर्महरूले बनाएका हुन्छन् घरहरू। बेसमा पनि खतरा तरिकाले बनाएका हुन्छन् होइन, ताकि भूकम्प जतिसुकै ठुलो आए पनि त्यति इफेक्ट नगर्ने, हानि नगर्ने तरिकाको सोच विचार गरेर बनाएका हुन्छन् होइन। अब यतापट्टि यो साइड र त्यो साइडमा चाहिँ, यता र उता साइडमा चाहिँ यहाँनिर म्यापमा देखाएअनुसार सबै प्राय हाउसिङ सिस्टमले बनाएको घर रहेछ। देख्दै पनि थाहा हुन्छ। यहाँ यता साइड साइडमा कस्तो मजाले चिटिक्क बनाएको छ। एउटा गाडी अट्ने गरी, दुईवटा गाडी अट्ने गरी। यो रोड पनि एकदम सजावट गरेको छ। साइड साइडमा घाँसको यस्तो प्रकारले कटिङ गरेर। बजार सुन्दर, सहर सुन्दर देखिने नै यसै किसिमको सानो सानो परिवर्तनले मात्रै हो। चारतिर प्लान्टिङ गरेर अनि फोहोर नबनाएर सफा बनाएर देखिने नै यही सानोतिनोले कुराले हो। हप्ताभरि काम गऱ्यो अनि दिनमा एकचोटि, हप्तामा एकचोटि ननिस्के कहिले निस्किने हो गाइजहरू होइन। त्यही भएर प्रायः म अलिक यसो घुम्नलाई, ट्राभलको लागि सानो समय निकाल्नलाई भए पनि सजिलोको लागि मैले एउटा यो फोल्डिङवाला साइकल पनि लिएको छु होइन। यसलाई विस्थापित गर्ने तरिकाले अरू कुनै माध्यमै भएन। अब अहिलेको लागि, पछि विस्थापित गर्नु पर्दाखेरि खण्डमा बाइक स्कुटरै लिनेछु होला सायद। अहिलेलाई चाहिँ यही नै सुरुवात भयो। नजिकको ठाउँहरू यसो हिँड्नलाई भनेर।
यो उसमा एउटा चिसो किनेर खाऊँ होइन, ट्याक्क लगाएर। यो भेन्डिङ मेसिनमा चाहिँ के खाने त अब? भिटामिन सी खानु पऱ्यो जस्तो लाग्यो। यो चाहिँ भेन्डिङ मेसिन हो, जताततै देख्न सकिन्छ जापानमा। Vitamin C. यो यहाँ साइडमा डस्टबिन पनि यहीँ राखेको हुन्छ, खाइसकेपछि यहीँ फालेर जान पनि मिल्छ, बाहिर चाहिँ फाल्न मिलेन। अस्ति एउटा घटना नेपाली छिटोले जुन बियरको बक्स हो कि के चाहिँ ट्रेनको पट्रीमा फाल्यो हुनाले 6 महिनापछि समातेको रेकर्ड छ है। त्यही भएर विचार गर्नुपर्ने हुन्छ। अब भिडियो यहाँनिर हल्का भिटामिन सी खाएर यो अलिक बस्ती भएको ठाउँमा, हाउसिङ भएको ठाउँमा आएको छु म चाहिँ अहिले। घरै घर आइपुगेको छु। जुन मेन रोड अलिकति मेन रोडबाट भित्र छिरेछु।
Turn right, then turn left.
यस्तो हेर्न सक्नुहुन्छ यहाँ कति सफा कति सुन्दर छ वरपर घरहरू चिटिक्कका छन् आनन्दका। र त कहिले कसरी सजाछन् कहिले कसरी सजाछन् होइन। व्यस्तताको बावजुद पनि मान्छेहरूले एकदम राम्रो तरिकाले घरहरू सजाउने गर्ने गर्छ।
Turn left, then turn right.
Map बिना त हिँड्न सकिन्न अनि के गर्ने त, यस्तै छ अब जापानमा। हराइन्छ के गर्ने, चिनेको छैन कहीँ कतै, जताततै बाटै बाटो छ। मेरो डेस्टिनेसन चाहिँ आइपुग्यो है, यही हो वर्कम्यान प्लस भन्ने देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँ साइकल पार्किङ गर्ने ठुकै छुट्टै ठाउँ दिएर रहेछ होइन। जुत्ताहरू हेर्न सक्नुहुन्छ, जुत्ताहरू अनि साबुनहरू, वर्क सम्बन्धी सामानहरू होइन। सबै ठाउँमा यस्तै, सबै स्टोरहरूमा यस्तै सजावट तरिकाले राखिएको हुन्छ होइन। म चाहिँ आज जुत्ता अनि कानमा लाउने साउन्ड प्रुफवाला इयरफोन टाइपको किन्छु होइन। क्यामेरा देखाउनु मिल्ने हो कि थाहा छैन, तर मैले चाहिँ देखाइदिएँ। यसरी मजाले सजाएको हुन्छ यी कपडाहरू हेर्नुहोस्। सर लिन्छु अनि त्यसपछि बन्द गरिदिन्छु, किनकि मान्छेले देख्यो भने गाली गर्न सक्छ। मोजाहरू पनि पाइन्छ यी ब्रान्डेड टाइपको, स्पेसिफिक वर्करहरूलाई मात्रै। त्यो जुत्ताको लागि यसो साइज हेर्दैछु, मैले 25.5 हुन्छ जस्तो लाग्यो र 25.5 वाला लिएँ मैले होइन। जुत्ता र रेनकोट किनेँ होइन। यो वर्कम्यान प्लस भन्ने उसमा चाहिँ आएर अब सपिङ मेरो सकियो। अब निस्किन लागेको म चाहिँ ट्याक्क मेरो यो साइकल चाहिँ यहाँ चाहिँ। अब म घर फर्किँदैछु होइन। त्यति नै धेरै देखाउन पाउँदैन भन्ने डर एउटा एक किसिमको थियो, त्यही भएर मैले धेरै त फोटो भिडियो लिइनँ त्यहाँभित्रको। अब यहाँबाट म जाँदैछु होइन। ओके, यही हो होइन वर्कम्यान प्लस भन्ने चाहिँ। यस्तो वर्कम्यानहरू चाहिँ एकदमै जताततै देख्न सकिन्छ जापानभरिमै। अनि तपाईँहरूले काम गर्ने कपडा, मोजा, जुत्ता, पन्जा सन्जा सबै पाइन्छ होइन, यहाँ किन्न सक्नुहुन्छ। AM 7 बजीदेखि 8 बजीसम्म हुने रहेछ यो चाहिँ। बेलुका बिहानदेखि 8 बेलुकासम्म 8 बजीसम्म। ओके, अब म चाहिँ लागेँ होइन यहाँबाट। ओके गाइज, पुरै ओह्रालोमा मजा आउँछ, उकालोमा थकित हुन्छ साइकलमा। त्यही छ साइकलको बेफाइदा। फाइदा त छ तर स्वास्थ्यको लागि थकान लाग्छ, त्यही हो बेफाइदा भनेको। यस्तो राम्रो ठाउँ छ यो है। भ्लगमा चाहिँ कस्तो देखिन्छ थाहा भएन। यहाँहरूलाई म जति सक्दो चाँडो राम्रो राम्रो ठाउँ पुग्नु, राम्रो ठाउँ राम्रो ठाउँ चाहिँ घुमाउने प्रयास गर्दैछु होइन। यहाँहरूले कृपया सब्सक्राइब, सेयर, लाइक गर्न नभुल्नु होला च्यानललाई। मेरो एडभेन्चर ट्राभल फोटोग्राफी च्यानल हो, मा बेस हुन्छ होइन।